चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। यो नजारा चाहिँ शब्दमा वर्णन गर्न नसकिनेछ। Hello everyone, good afternoon, नमस्ते सबैजनालाई। म आज बुद्ध जयन्ती साउथ कोरियामा साथीभाइहरू सबैजना भेटघाट भएर हामी चाहिँ गुम्बा चाहिँ घुम्नको लागि ट्याक्कै गुम्बाको मुनि आइपुगेको छौँ।
भोक लाग्यो अरे एउटा। ओए भाइ, माथि म कपडामेन किनिदिन्छु पसलमा।
भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
माथि कपडामेनको के यता छ पसल
आज म यहाँ रहेको गुम्बालाई चाहिँ एक्सप्लोर गर्दैछु। के कस्तो रहेछ त्यो म भिडियोमा क्लियरली देखाउने प्रयास गर्छु। अलिकति मासतिर चाहिँ प्रवेशद्वार छ।
मोनिटाइज भएपछि यो भाइले तलब पाउनुपर्छ है।
पाउनु पर्यो नि।
पाउनु पर्यो नि, डलर खाएर त्यो भाइलाई चाहिँ त्यतिकै खिच्न मात्रै लाएर हुन्छ।
यो गुम्बा नजिकै रहेका घरहरू, यो कम्प्लिटली गाउँ नै हो, यो कुनै सहर अथवा टाउन होइन, तर बाटोहरू पिच छ, हेर्नको लागि गजब छ।
मैले भने त्यो दुईजनाको प्राइभेट क्यामेराम्यान भनिदिएको थिएँ मैले, त्यो चाहिँ काटेर रहेछ विजय भाइले।
त्यस्तो अनयुजल हो नि त त्यो त। बुद्ध नेपालमा जन्मेको हो, त्यो सबैलाई थाहा छँदैछ।
अब
बुद्धका बाणीहरू धेरै छन्, त्यो मध्येमा पनि हामीले दैनिक झैँ सुन्ने, दैनिक झैँ हाम्रो कानमा गुन्जिरहने जति पनि महत्त्वपूर्ण बाणीहरू छन्, त्यसलाई चाहिँ हामीले
ब्रोकाउली त सबै यो चाहिँ यिनीहरू साथमा खोजेको, यिनीहरू चलाउने होइन। तेल पानी पिना बनाउँछ त्यहाँ अलिकति, अनि हामी सब जङ्गलबाट माथि चढेको
आफ्नो जीवनमा लागू गर्नुपर्दछ। र उकालै उकालो हिँड्दै गर्दाखेरि सास पनि बढ्छ। सो भोइस रेकर्डर छैन मेरो साथमा, त्यही भएर अब भोइसहरू क्लियर चाहिँ नआउन सक्छ। पहिला चाहिँ म अलिकति मोटो थिएँ भाइ, तर अहिले चाहिँ अलिकति दुब्लाएर उकालो
होइन। आज बुद्ध जयन्ती हो नि, आजै उनीहरूले मनाएनन्, मनाएको भए यो बाटो कहाँ यस्तो हुन्छ हौ, त्यहाँ भइहाल्छ।
चढ्न पनि सजिलो भइरहेछ मलाई। स्यास्या पनि खासै भएको छैन। मैले वजन निकै घटाएछु भन्ने मलाई लाग्यो। भाइलाई के लाग्यो?
कपाल पनि मलाई त खै त्यस्तै देख्छु दाइ, जहिले देखेर होला। अलिक चेन्ज देखेँ भनेको कपाल हो।
माथि म्यारिजको अल्टर कस्तो हुन्छ त्यस्तै हो क्या यो मान्छे।
आज चाहिँ बुद्ध जयन्ती भएर यस्तो राखेको छ, पुरै राम्रो बनाएर। यो चाहिँ राति बत्ती बल्छ कि के हो यसमा,
ए ऊ बुद्धिस्टहरूले छ नि नेपालमा
के पनि छैन, डिजाइन मात्र रहेछ।
दिन्छ नि
कम्पनी डिजाइन हेर्नु हुन्छ।
सबैले राम्रो
यो पहिले थियो कि के हो?
यो होइन हालेको नयाँ नयाँ हाल्छ कि वर्ष पछि कहाँ आयो त म।
आज हाले जस्तो लाग्यो।
सो हामी प्रवेशद्वार आइसक्यौँ। अब यहाँबाट हामी रेकर्ड सेकर्ड केही डिटेल्सहरू केही भन्नुपर्ने होला सायद। पहिलोचोटि आउँदाखेरि त भन्नु परेको थिएन सायद। आज बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि भिडभाड हुनसक्छ, तर भिडभाड खासै देखिएन पनि। यो यसरी सजाइएको रहेछ बाटोहरू। यो कोरियन भाषामा लेखेको छ। कोरियन भाषामा चाहिँ म फेरि आलु हो होइन, आलु भएको कारणले गर्दाखेरि के लेखेको हो भनेर बुझ्न चाहिँ सकिन्न। यो मेन प्रवेशद्वार भइहाल्यो। यो खतरा उकालो ठाउँमा छ। भाइ थाकेर लथ्र्याक्क भइसक्यो।
म थाहा छैन नि दाइ,
मैले ज्याकेट र छाता बोक्न दिएको छु, त्यही भएर पनि हुनसक्छ।
थाकेको छैन नि दाइ, पानी मात्रै खानु मन लाग्यो।
भाइ के छ खबर?
मेरो त ठिक छ दाइ, बबाल छ, थाक्या छैन।
थाके क्या?
अब
थाकेको छैन दाइ, पानी मात्रै खानु मन लाग्यो।
यति हिँड्दाखेरि पनि थाकियो भने त बर्बाद भइगयो।
ठिक छ ठिक छ। उताबाट तिनजना आउँदै हुनुहुन्छ।
अस्ति यो गरेर दौडेको नि सत्य
यो उकालो चाहिँ यो उकालोमा चाहिँ पहिलोचोटि भिडियो बनाउँदाखेरि म दौडेको थिएँ, याद छ भाइलाई? यो चाहिँ खेङ्गिदो इल्चुक आन्सङ एरिया रहनुहुने जो जति नेपालीहरू हुनुहुन्छ, इभन दो रिफ्रेसमेन्टको लागि आउन सक्नुहुन्छ यो गुम्बामा। यो आन्सङबाट अलमोस्ट 30 किलोमिटर अराउन्डमा होला, त्यत्रो टाढा पनि छैन। यति मजाको व्यवस्थापन, फुलहरू फुलेका छन्।
अहिले त के जग्गा आएछ
भित्र मान्छेहरू यस्तो मजाले सजाइएको रहेछ यो ठाउँ।
सब घर घर अब हामी जस्तो काम विदेश अर्काको देशमा गर्दैछौँ अनि त्यो भारी बोक्न नसक्नेहरूले के गर्छन् भन्दा खेती गरिदियो,
उकालो
यो बिहान उठेर 3 भारी हुन्छ दुईवटा गाई एउटा भन्छ।
त्यता त गाई खत्रै पालिन्छ है।
आज पनि 90,000मा गाई 10 लिटर दुध
बालबच्चा के कसो गर्छ
बडो रिफ्रेसिङ फिल भयो, किनभने यो उकालो ठ्याक्कै कटियो।
छोरी एउटा छोरी छोरा
उकालो कटिसकेपछि एक प्रकारको मनोबल, एक प्रकारको रिफ्रेसमेन्ट आयो माइन्डमा।
कान्छोरी अलिक
यो चाहिँ गुम्बाको बिल्डिङ भयो, मेन बिल्डिङ त होइन।
हो बस्ने यहाँ रेस्ट गर्ने होइन र
यहाँनिर चाहिँ भिजिटर्सहरूले यहाँनिर रिपोर्ट गर्छ सायद मेरो विचारमा।
यहाँ पनि हो नि, खाने ठाउँ त माथि हो त कान्छा।
फोटोजहरू सजाएर यसरी राखिएको रहेछ,
भोक लागेछ हाम्रो केटालाई।
फुलहरू।
भोक लागेर त पानी त खानु मलाई। यहाँ पनि पानी खानु खाना
सलाम चाहिँ
है
अघि मैले एक दुईवटा बियर सोचेको किन अब किन जाऊ पर भन्ने हो
त्यहाँनिर सेतो स्ट्याचु बुद्धको
कहाँ कुरो खाने हुन्छ पवित्र ठाउँमा आएर
नि। अस्ति सानो र म अनि फुल फुल बोकेर आएको
डिग्रीहरूको के कुरा गर्नु।
गोजीमा एक एक फुल थियो सानो, अनि ऊ माथि गएँ म सानो तिनजना गएको
नमस्ते गरेको छ यहाँनिर।
अब बुद्ध जयन्ती भनेर केही छैन त अनि।
होइन यो हाम्रो देशमा मान्ने यिनीहरूले नमान्दा रहेछन् भन्ने बुझ्यो।
खै त बुद्ध जयन्तीको दिन आज आफ्नै बनायो होला नि त यिनीहरूले।
को चाहिँ आएको हामी।
चाहिँ अलि टाइम चेन्ज हुन्छ, अघि पछि गर्छ कि
उता त दुङदुमुनमा त आमामामा पुरै दौडाउँछ बुद्धलाई डाँडामा हालेर।
यस्तो। अब
तर यहाँ सरसफाइ चाहिँ भएछ,
त्यो पनि भयो, त्यो मेन मेन ठाउँमा आज गरेर यस्तो अलि सानो ठाउँमा
अस्ति हामीले भिडियो यहीँ
यस्तो गुम्बाहरू डाँडा काँडामा घुम्न आउँदा एउटा त धर्मकर्म पनि हुने, अर्को चाहिँ रिफ्रेसमेन्ट, अर्को एक्सर्साइज, हेल्थको लागि अति राम्रो।
माथि गएर
यहाँनिर चाहिँ सानो बुद्धको मूर्तिहरू
ओम भाइ यताबाट घुमौँ न, यताबाट
राखिएको रहेछ।
घुमौँ, त्यहाँबाट त एकैचोटि माथि जङ्गल पुगिगयो नि।
यो कतै डिप्लोइड गर्नको लागि राखेको होला सायद यो मूर्तिहरू, रिपेयरहरू
रिपेयर भएछ,
धेरै धेरै चेन्ज भएछ नि यार, होइन नि यो धेरै बनाएछ नि बिचरा।
पनि भइरहेको छ।
रिपेयर हुँदै रहेछ कि
यहाँनिर हामी बसेको यहाँ
यहाँ पहिलोचोटि आउँदाखेरि चाहिँ हामीले यो ठाउँमा बसेर फोटो खिचेका थियौँ।
त्यस्तै थियो कि यहाँ।
ऊ मात्रै थियो यहाँ, धुपी के अरे ऊ मात्रै थियो
पहिलाभन्दा त धेरै चेन्ज भएछ यो ठाउँ।
यहाँनिर।
यो घुमाउने भइहाल्यो।
प्लास्टर गरेको थिएन, यो थिएन, प्लास्टर गरेको थिएन। यहाँ चाहिँ यस्तो बस्ने एउटा रुख थियो, अनि त्यहाँ त्यस्तै थियो। यहाँ चाहिँ दुबो थियो क्या, दुबो थियो।
यो मसिनो बुद्धको मूर्तिहरू, यसको आर्किटेक्चर हेर्दाखेरि चाहिँ निकै ठुलो खर्चमा बनाएको हुनुपर्छ यो, किनभने यस्तो डाँडामा यो खालको स्ट्रक्चर बिल्डिङ्सहरू बनाउनलाई धेरै नै खर्च लाग्ने गर्छ। यहाँको कला आर्ट्सहरू।
यो भनेको जहाँ जहाँ बुद्ध धर्म मानेको छ त्यहाँ त्योभन्दा फर्किने देश हो। यो भनेको हाम्रो देशको भोटेहरूले मात्रै उनीहरूको यो लिपि हो क्या।
अब यो माथिल्लो ठाउँमा जान्छु म।
अझै माथिबाट
घुमाउनु पर्यो।
सुन्दर नजारा।
चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतलाले केरै नमरो, मेरो पैतलाले। घन्टी रहेछ, घन्टी बजाउँछु। अर्को पनि।
ठोक्दै आउँदै हुनुहुन्छ।
सो यो चाहिँ मेन गुम्बा भइहाल्यो। अझै माथि जान्छु म अर्को ठाउँमा। हेलो, नमस्ते। यस,
हो र? तपाईँले दिनुभयो होला
काफी सुन्दर छ यो पनि, ठ्याक्कै जङ्गलको डाँडोमा। यो भित्र चाहिँ पाठ पूजा सम्भवतः भइरहेको हुनसक्छ।
भने
म अब यो भित्र जान्छु, यहाँ के छ अवस्था हेर्छु म यहाँनिर।
मैले अस्ति माथि गयो भने पर तलसम्म झन् माथिको डाँडाबाट कस्तो दामी।
तिनचोटि ट्याक्क ढोग्ने, त्यहाँ भगवान्लाई ढोग्ने।
ब्युटिफुल, ब्युटिफुल, अति सुन्दर।
जय गुरुदेव भनिदेऊ न यार।
ल गरौँ है साथीहरू, ल यहाँ चाहिँ यस्तो छ मन्दिर, चाहिँ गुम्बा
एउटा माथि पनि छ कि दाइ, ओ हेर्नु
माथि डाँडा हो।
तिनटै बुद्ध देखिन्छ।
ओ कि
अस्ति मैले होइन त्यतापट्टि जाउँ पनि भनेको
अब यो बुद्धको नि तिन थरीको
त्यहाँ म गएको छु कि बाटो छेडेर साइकल लिएर त्यो त हिँडिदिने हो कि म त जान्छु।
हिँडेर
म त बिहान भात खाएर बेलुकी भात खान आइदिन्थेँ पहिलो पहिलो।
यहाँ आएपछि अर्कै ढाड।
अस्ति बजाउन लगाएको चाहिँ उता यही हो र अहिले
यहाँको कलाहरू, आर्किटेक्चर
हो।
पुरा बजाउँछ यो त।
अति सुन्दर छ, हेर्न सक्नुहुन्छ।
हल्ला गर्न पाइँदैन, त्यही भएर
ठ्याक्क यस्तै बेला आउने यहाँ हेर्न पाइन्छ भित्रतिर।
यिनीहरूले के बार कस्तो कुन दिन पारेर गाडी लिएर बाहिर निस्केर जान्छन्।
बिदा ढोक्ने नि
अनि त्यहाँदेखि
अभिदा ल ढोक्नु त के हुन्छ
ढोक्छु नि म चाहिँ ढोक्दैछु।
गर्ने हामीलाई घन्टामा 25-30 जना नेपाली राखेको छौँ क्या हामीले।
यसरी बजाउनु सिकाएको थियो त्यहाँ, आज त
अनि त्यो सब कपाल काट्ने एकजना लगेर कपाल काट्ने, अनि माथि
यहाँ चाहिँ यस्तो ठाडो राखेको थियो र।
म ढ्याङ्ग्रो पनि बजाउँछु। के भन्छ यसलाई, ढोको कि ढ्याङ्ग्रो?
ढ्याङ्ग्रो पनि फुक्छिकी फुक्छिकी गर्नु नि त,
के भन्छ ल हामी चाहिँ यहाँ
फुक्छ कि दुइटै हो नि त।
दुइटाले बजाउने हो, तर यहाँ बजाउने स्टाइलमा यो राख्या नराख्या हो, आफूले जानेको जति थोरै ठोक्नु।
सम्पूर्ण
बजाउनु भयो है।
कामना पनि ठिक छ। यता सिक्दैछ हामीले अभ्यास बजाउन त आउँछ, हामीले कुरा गऱ्यौँ, बजाउन आएन भनेर कमेन्ट नगर्नु होला है। अब हामी अगाडि जाउँ,
ल हामी अगाडि बढौँ।
बेसक्याम्प।
काफी सुन्दर काफी। तपाईँ यो ठाउँमा आउनुभयो भने चाहिँ, आजको मोडर्न युग, मोडर्न टाइम, तपाईँको बिजी सेड्युल, स्ट्रेसदेखि लिएर सबै कुराहरूबाट चाहिँ मुक्त हुने एउटा वातावरण बन्छ। किनभने यो डाँडाको टुप्पोमा फ्रेस हावा, चारैतिर ग्रिनरी, जङ्गल, अनि हाम्रो चाहिँ लर्ड बुद्ध को स्ट्याचु, अनि यहाँको ध्यान, अनि यहाँको सराउन्डिङ्स, पिसफुल माहौलले चाहिँ तपाईँको एङ्जाइटी देखि लिएर तपाईँको थकान, तपाईँका चाहिँ स्ट्रेसहरूलाई चाहिँ यहाँबाट चाहिँ मुक्त गर्न सक्नुहुन्छ। त्यसैले गुम्बा नजिकैको डाँडाकाँडामा रहेको गुम्बा, मठ मन्दिर चाहिँ हामीले घुम्नुपर्छ। छुट्टी मिलेको दिन, समय मिलेको दिन सबै साथीभाइ, यदि साथीभाइ नभए एक्लै पनि आएर घुम्न सक्यो भने चाहिँ स्वास्थ्यको लागि अति नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू घुम्नुहोस्, स्ट्रेस फ्री हुनुहोस्, स्वस्थ रहनुहोस्।
ओके,
जुन दाइ
ज्याकेट छुटिएला नि फेरि निस्किने बेला।
म
ल निस्क्यौँ है साथीहरू।
मेरो प्यारो भाइ सरोज मगर,
खै तपाईँको ज्याकेट आनन्द मजा आयो दाइ, मजा।
कस्तो फिल भयो त? सो दर्शन गरिसक्यो हामीले, अब यहाँबाट निक्लिन्छौँ। जुत्ता त उता साइडमा पो छ त ए हाम्रो। जुत्ता लगाउन जाँदैछु म। मैले जुत्ता लगाइन्जेल ब्याकग्राउन्ड सिनारीहरू हेर्नु ल। यहाँनिर सेतो बुद्धको मूर्ति, यहाँ चाहिँ मसिनो मूर्ति नै मूर्ति छ यो ठाउँमा। अर्को गुम्बाको बिल्डिङमा आइपुग्यो।
पनि कलाले भरिएको छ।
खोइ सरोज, खै सरोज जाँदैन त केटो। यहाँ तलदेखि माथिसम्म त्यो यो घुमाएको भिडियो खिच भनेको त केटोले मोबाइल यसरी तेर्साएछ, अन गरेन छ क्यामेरा।
मोबाइलमा चाहिँ
क्यामेरा चाहिँ यो थियो, स्टार्ट गरेन छ। उसले सोचेछ मैले गरेको रहेछु, मैले सोचेँ अब क्यामेराम्यानले दिएको स्टार्ट गर्छ होला भनेको त छैन।
ए ए यो नजारा चाहिँ शब्दमा वर्णन गर्न नसकिनेछ।
सुनौँ है, सुनौँ है साथी,
क्या मजा
सुन्दर, अति सुन्दर, अति शान्त,
दामी ठाउँ छ है। ल
अति विशाल, भयङ्कर विशाल।
अब माथि जाने होला नि त अब, के हो माथि त जानु पर्यो।
खोइ त हाम्रो भाइलाई बोलाउन।
म चाहिँ भिडियोलाई अब यहीँ टुङ्ग्याउँछु। Thank you so much. भिडियोलाई हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई। तपाईँहरूको साथ र सपोर्टको खाँचो छ मलाई। यसरी नै नयाँ नयाँ ठाउँहरूलाई एक्सप्लोर गर्ने कोसिस गर्छु। हजुरहरूको साथ सधैँ रहिरहोस्। Thank you, thank you so much सबैजनालाई। Bye bye.